पोखरामा आयोजना गरिएको बहसमा सहभागीहरूले केन्द्रीय सरकारले ल्याएको बजेट प्रदेश नम्बर 4 को लागि एकदमै न्यून भएको बताएका छन्। पर्यटनको अथाह सम्भावना बोकेको प्रदेशमा पर्यटन क्षेत्रका लागि भन्दै अत्यन्तै न्यून बजेट छुट्याएको भन्दै सहभागीहरूले असन्तुष्टि जनाए। सहभागीहरूले पुरानै प्रवृत्तिमा बजेट ल्याइएको उल्लेख गर्दै शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा पनि प्रदेश नम्बर 4लाई उपेक्षा गरिएको आरोप लगाए।
कमसेकम त्यहाँ मुआब्जा दिने बजेट छुट्टिएको अवस्था छैन। पर्यटनमा फेवातालमा पनि विभिन्न तालहरूमा मुआब्जा दिने कुराहरू त्यहाँ समेटिएको छैन।
यो प्रस्तुत गरेको बजेट हिजोको बजेटभन्दा भिन्न छैन। अझै पनि धेरै मन्त्रालयमा धेरै मन्त्रीहरूले टुक्रै योजनाहरू समावेश गरेका छन्।
मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बजेटको आकार प्रदेश 4मा एकदमै न्यून भएको बताएका छन्। प्रदेश सरकारको हक अधिकार अझै स्पष्ट नभएको उल्लेख गर्दै उनले सामाजिक क्षेत्रमा प्रदेश सरकार अधिकार विहीन भएको बताए। सरकारले बनाएको मापदण्ड नै त्रुटिपूर्ण रहेको उनको भनाइ थियो।
सामाजिक विकासको क्षेत्रमा प्रदेश सरकार अधिकारविहीन बनायो।
राष्ट्रिय योजना आयोगले बजेटको आकार जस्तो आए पनि समयमै बजेट आउनु सुखद विषय रहेको बताएको छ। आयोगका सदस्यले पूर्वाधार निर्माण र बजेट कार्यान्वयन पक्षमा ठूलो चुनौतीको रूपमा रहेको पनि बताए।
जनशक्ति व्यवस्थापन र हाम्रो मुख्य समस्या भने कार्यान्वयन हो। यो कार्यान्वयन पक्षलाई चाहिँ हामीले बढी प्रभावकारी बनाउन सक्यौँ र अनुगमनलाई नतिजामुखी चाहिँ बनाउन सक्यौँ भने हाम्रो चुनौतीहरूलाई हामीले सामना गर्न सक्छौँ।
राज्यको विकेन्द्रीकृत प्रणाली अनुसार संचार माध्यमले पनि विकेन्द्रीकृत रूपमा कार्य गर्ने उद्देश्यका अनुसार एभिन्यूज खबरले यो बहस कार्यक्रम आयोजना गरेको एभिन्यूज नेटवर्कका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले बताए। जनताले चाहेको विकेन्द्रीकृत शासन प्रणाली र बढेको प्रशासनिक खर्चले प्रदेशको विकासलाई पार्ने असर लगायतका विषयलाई जनता समक्ष ल्याउन यो बहस गरिएको उनको भनाइ थियो।
जनताको जुन असीम आकांक्षाहरू, अपेक्षाहरू छन्, ती अपेक्षाहरू कति पूरा गर्दछ यो बजेटले? निर्विवाद रूपमा नयाँ व्यवस्था भएका कारण थुप्रै ठाउँमा आफ्नो कार्य क्षेत्रहरू, अधिकारहरू, कर्तव्यहरूमा तलमाथि भइरहेको आवाज हामीले सुनिरहेका छौँ। कतिपय ठाउँमा, कतिपय प्रदेशमा तीव्र असन्तुष्टि पनि हामीले प्राप्त गर्यौं र कतिपय ठाउँमा यो नयाँ व्यवस्था भएको कारणले यसलाई मिलाउँदै लैजानुपर्छ भन्ने खालको आवाज पनि हामीले प्राप्त गर्यौं।
एभिन्यूज खबरको संघीय बजेट र प्रदेश विकास सम्बन्धी बहस कार्यक्रम आगामी असार 9 गते प्रदेश 5, 11 गते प्रदेश नम्बर 6 र 13 गते प्रदेश नम्बर 7 मा आयोजना गरिनेछ। यसअघि असार 3 गते प्रदेश नम्बर 2 को वीरगंज र असार 5 गते प्रदेश नम्बर 3 को चितवनमा यस्तै बहसको आयोजना गरिएको थियो। एभिन्यूज खबरका लागि दुर्गा भट्टको रिपोर्ट।